हरेक कुराको एउटा टाइमिङ हुन्छ हैन।
एक्ज्याक्टली।
हामीले चाहेर पनि यो समयको खेल हो, कोसिस त गरिन्छ तर जे काम सफल हुनको लागि पनि एउटा टाइम आउनुपर्छ। त्यो कतिपय स्ट्रगलका फेजहरू छन्, त्यो सुनायो भने अहिले एउटा फिल्म स्टोरी नै बन्छ। कि कसैको नाम हिट हुनलाई पहिला काम मान्छेलाई थाहा हुनु पर्यो हैन। त्यो सरी एक्सपेक्ट चाहिँ थिएन, तर मैले सोचेको भन्दा पनि राम्रो चाहिँ रिजल्ट आज मैले पाएँ दर्शकहरूबाट चाहिँ। सबैले ह्यान्डसम ड्राइभर कहाँ हो, हामी पनि रिजर्भमा जानु पऱ्यो ह्यान्डसम ड्राइभरसँग। त्यो देखेर म आफै थर्र कामेँ होइन, आफै कामेँ। अनि त्यहाँको अङ्कल ठुलोहरूले पनि अनि तैँले अहिले काम गर्न सक्दैनस् घर जा भन्नुभयो। अनि मलाई 50 रुपियाँ दिनुभएको थियो कि, किनकि मैले आधी आधी दिन मात्रै काम गरेको थिएँ नि त। यो गाडी चढ्ने त कुरै छोड्नु न, एउटा बसको भाडा जोगाउनको लागि तपाईँको 50 रुपियाँ पैसा जोगाउनको लागि होइन लगभग 20 किलोमिटर 25 किलोमिटर हिँडेर जान्थेँ। अब हेपाइ चाहिँ अलिअलि सहनुपर्छ, स्टार्टिङमा सहनु पर्ने रहेछ। अब मैले म्युजिक भिडियो फिल्ड सुरु गरेको तपाईँको लगभग लगभग 3 देखि 4 वर्ष हुँदैछ होइन। त्योभन्दा अगाडि टिकटकहरू भाइरल हुन्थ्यो मेरो, टिकटकदेखि लिएर म्युजिक भिडियोदेखि लिएरको जोस ठुलो पर्दाको यात्रा भर्खर सुरु भएको छ।
अब चाहिँ सुपरस्टार भइयो क्या भन्ने कता कता मनमा आउँछ कि आउँदैन? मनको कुरा खोलौँ है आज।
त्यो सुपर स्टारको कुरा नगरौँ होइन। जोस मैले गरेको कामलाई उहाँहरूले मन पराइदिनु, माया गर्नु, सपोर्ट गर्नु नै त्यो सबैभन्दा ठुलो कुरा हो होइन। तपाईँलाई एउटा नौलो घटना सुनाउँछु, एउटा रमाइलो घटना छ कि, अब त्यो दुःखको घटना पनि हो होइन।
हजुर, स्योर स्योर। यो अन्तर्वार्ता अलिकति विशेष नै हुन्छ, किनभने सायद यस्तो अन्तर्वार्ता आउँदैन होला।
यसरी हेर्नु त तपाईँले मलाई गाडी चलाउनलाई पनि छोड्नु भएन। अब त्यहाँ कतिपय दर्शकहरूले गाली गर्न सक्नुहुन्छ है, गाडी चलाएर यसरी किन इन्टरभ्यू लिनुभयो होइन, केही हुनसक्छ भनेर है।
होइन, मैले सोधेको होइन, यो बुझ्नुहुन्छ तपाईँ आफ्नो ध्यानमा आफ्नो तरिकाले गाडी चलाउनुहुन्छ, मैले प्रश्न मात्रै गरेको।
म आफ्नै तरिका चलाएको छु हजुर।
त्यो
किन ड्रेसअपहरू गर्न मन लाग्ने होइन, अनि गाडी बाइकहरू चढ्न मन लाग्ने। त्यही त कतिपय कुराहरू अभावमा गुज्रिँदाखेरि यो कुराहरू चाहिँ आफूले पुरा गर्न पाइँदैन होइन। पैसा कमाउनलाई भनेर जङ्गलमा म मुढा बोक्न जान्थेँ कि। पारिश्रमिक नदिएको चाहिँ छैन, तर ढिला चाहिँ भएको छ। अब ढिला सुस्ती त यस्तो हो, कुनैमा केही पैसाको प्रब्लमहरू त भइहाल्छ सबैलाई नै, त्यो त सामान्य नै हो।
हामीसँग रमेश सर हुनुहुन्छ। आज अलिकति फरक तरिकाले अन्तर्वार्ता गरौँ कि भनेर ड्राइभिङ गरिरहनु भएको छ। यहाँलाई स्वागत गरिरहनु सर।
हस्, धन्यवाद।
यतिखेर पछिल्लो समयमा तपाईँको यो करेन्ट सिचुएसनको कुरा गर्दाखेरि राम सरको नाम अलिकति बढी नै छ। मनबिनाको धन चलचित्रले एउटा खालको लेभलमा तपाईँको नामलाई नै रमेश भन्दा पनि राम बढी नै चिनिनुहुन्छ।
हजुर।
यहाँबाट सुरुवात गरौँ न, कसरी लिनुहुन्छ यो नामलाई? आफ्नो नाम हुन त तपाईँले अरू अन्तर्वार्ता पनि भन्नुभएको छ, नाम त ओझेलमा परेको छैन, क्यारेक्टर नाम हिट भएको हो भन्नुभएको छ। तैपनि यद्यपि मलाई सोध्न मन लाग्यो, कसरी लिनुहुन्छ यो नामलाई चाहिँ अहिले?
हजुर, खुसी लाग्छ होइन, किनकि कसैको नाम हिट हुनलाई पहिला काम मान्छेलाई थाहा हुनु पर्यो होइन।
एक्ज्याक्टली।
त्यही भएर मैले गरेको कामलाई, मैले गरेको क्यारेक्टरलाई मन पराइदिनु भएको छ। त्यही क्यारेक्टरको, त्यही कामको नामले चाहिँ आज मेरो नाम सबैको मुखमा झुन्डेको छ होइन। त्यो कुराले गर्दा चाहिँ एकदम धेरै खुसी लाग्दो रहेछ।
तपाईँले कहिले सोच्नु भएको थियो एउटै फिल्मबाट यति धेरै नाम अथवा यो लेभलमा दर्शकहरूसँग साक्षात्कार गर्न पाउने अथवा सक्ने भन्ने कहिले सोच्नु भएको थियो, मनमा आएको थियो?
यस्तो हो कि हामीले केही कुरा गर्नको लागि आश चाहिँ गर्छौँ होइन, किनकि सबैलाई केही काम गर्दैछौँ भने चाहिँ त्यो कामबाट सफलता होस् भन्ने आश त सबैलाई हुन्छ, तर एक्सपेक्ट चाहिँ गरिँदैन कि यत्तिको माया पाइन्छ, यत्तिको आफ्नो कामको लागि होइन सबैले चाहिँ यतिको सपोर्ट गर्छन् भन्ने आश चाहिँ थिएन, के अरे सरी एक्सपेक्ट चाहिँ थिएन।
एकदम।
तर मैले सोचेको भन्दा पनि राम्रो चाहिँ रिजल्ट आज मैले पाएँ दर्शकहरूबाट चाहिँ।
ओके, पोजिटिभ त पक्कै हुनुहुन्छ नै, किनभने पहिलो फिल्मले नै एउटा यो उचाइमा ल्याएको छ।
हजुर
त्यसमा तपाईँको पहिलो फिल्म मात्र नभनौँ, तपाईँको काम, तपाईँको अभिनय र अभिनय गर्ने त्यो जुन शैलीले नै यो खालको लेभलमा पुऱ्याएको हो भन्न सकिन्छ। आज राम सर, रमेशको नाम राम सरमा परिणत हुँदै गर्दाखेरि अलिकति यो कलाकार क्षेत्रमा अथवा ठुलो पर्दामा चाहिँ अलिकति ढिला चाहिँ सुरुवात गरेछु कि भन्ने चाहिँ कतिको लाग्छ आफूले आफूलाई चाहिँ, मनको कुरा भन्नुपर्दा?
हजुर, हरेक कुराको एउटा टाइमिङ हुन्छ होइन।
एक्ज्याक्टली।
हामीले चाहेर पनि यो समयको खेल हो, कोसिस त गरिन्छ, तर जे काम सफल हुनको लागि पनि एउटा टाइम आउनुपर्छ। त्यो टाइम चाहिँ अहिले आइरहेको छ भनौँ, दर्शकहरूले माया गरेर।
ओके
त्यही नै हो। अब त्यही टाइम चाहिँ अहिले आइरहेको छ जस्तो महसुस भइरहेको छ।
ओके। जस्तो अब मोडलिङमा ख्याति प्राप्त गर्नुभएको मान्छे तपाईँ होइन, एक खालको जति पनि दर्शकहरू हुनुहुन्छ एउटा लेभलको दर्शकले तपाईँलाई म्युजिक भिडियोमा देख्नुहुन्थ्यो।
हजुर हजुर
एकैचोटि ठुलो पर्दामा हाम फाल्नुभयो अथवा भन्नुपर्दाखेरि सोच्नु पर्दाखेरि अन्य अन्य प्रश्न गर्नुभन्दा पहिला चाहिँ तै पहिला अन्य अभिनयतिर पनि लाग्नु भएको थियो कि भन्ने पनि आउन सक्छ कि यो अभिनय हेर्दै गर्दाखेरि चाहिँ के थियो?
अन्य अभिनय भन्दा नि अब मैले म्युजिक भिडियो फिल्ड सुरु गरेको तपाईँको लगभग लगभग 3 देखि 4 वर्ष हुँदैछ होइन। त्योभन्दा अगाडि टिकटकहरू भाइरल हुन्थ्यो मेरो। टिकटकदेखि लिएर म्युजिक भिडियोदेखि लिएरको जस ठुलो पर्दाको यात्रा भर्खर सुरु भएको छ। जस जति टिकटकमा मान्छेहरूले दर्शकहरूले मन पराइदिनु हुन्थ्यो, जति म्युजिक भिडियोमा मन पराइदिनु भयो, त्यति नै आएर त्यो बेलादेखिको अहिलेसम्म चाहिँ ठुलो पर्दामा पनि त्यति नै मन पराइदिनु भएको कारणले चाहिँ त्यो जो सोचेको भन्दा पनि राम्रो कुरा चाहिँ पाइरहेको छु क्या।
ओके ओके, भनेको लाग्थ्यो कहिले ठुलो पर्दामा अथवा चाहनै यही थियो कि अभिनय नै गर्ने, एउटा फिल्म नै खेल्ने?
हजुर हजुर।
लुक्स तपाईँको हिरोको चक्लेटी हिरोको छ, यो लुक्स चाहिँ ठुलो पर्दामा देखाएर एउटा हिरो नै बन्छु भन्ने कहिले सोच आएको थियो कि अथवा के थियो?
अब यस्तो हो, पहिलेदेखि धेरै कामहरू गरियो, यो फिल्डमा आएर म्युजिक भिडियोहरू गरिन्छ बिस्तारै होला नि भन्ने आश त थियो, तर यति छिटो होइएला होइन, ठुलै पर्दामा खेल्न पाइएला, भाग्यले छिटो जुरौला भन्ने चाहिँ लागेको थिएन। अनि भाग्यवश आइयो होइन चलचित्रमा, चलचित्र पनि सफल भइरहेको छ, हजुरहरूले देखिरहनु भएको छ। आज 8औँ दिन भइसकेको छ चलचित्र मनबिनाको धन चलिरहेको, 8औँ दिन पनि एकदम रनिङ सक्सेसफुल्ली भइरहेको छ। खुसी लागिरहेछ धेरै।
यो दिन प्रतिदिनको यो चामनेसलाई भनौँ न, यो ऊर्जालाई चाहिँ कसरी लिनुहुन्छ? जस्तो फर्स्ट डे यस्तो थिएन होला नि त, एउटा सो नै थिएन, हलमा मान्छे त्यति धेरै जानुभएको पनि थिएन, सो पनि थिएन होइन। हो फिल्मलाई के होला कसो होला, बनाउनु त बनाइयो भन्ने पनि थियो। तर अहिले 8 दिनमा आउँदै गर्दाखेरि अपेक्षित चलचित्रलाई पनि पछाडि पारेको छ क्या अहिलेको लागि। अहिले हेर्ने हो भने आज 8औँ दिनमा हेर्ने हो भने अपेक्षित धेरै आशा बोकेको चलचित्र नि मनबिनाको धनको कारण पछाडि परेको हेर्न सक्छौँ, हामी देख्न सक्छौँ। यो पहिलो दिन र 8औँ दिनको लागि अन्तरलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
यस्तो हो, हामीले पनि पढ्दैखेरि सानैदेखि नै कुरा भोगिरहेको कुरा, सिकिरहेको कुरा हो होइन। हामीले पढ्दाखेरि पनि सानोमा पढेर कति मिहिनेत गरेर इक्जाम दिइन्छ नि, अब हो त्यही पढेर एकदम धेरै टाइम लगाएर पढेर इक्जाम दिएको भनेको त हामीले त फिल्म त्यत्रो फिल्म एउटा रेडी गरेर हलमा लानु भनेको त हाम्रो इक्जाम हो नि त। अनि त्यो इक्जाम चाहिँ पास गर्नलाई त दर्शकले मन पराइदिनु पऱ्यो। जस्तै हामीले पढेर पहिला इक्जाम पास गर्दाखेरि पनि त हामीलाई रिजल्ट आउँदा टाइम लाग्छ नि त। जस्तै इक्जाम दिने बित्तिकै चाहिँ 1 घन्टा पछाडि हामीलाई रिजल्ट चाहियो भनेर त हुँदैन नि त। हो त्यस्तै गरेर हामीले फिल्म चलाएको पहिलो दिनमा चाहिँ हाम्रो इक्जाम थियो होइन, त्यो इक्जाम चाहिँ हामीलाई पास गर्न टाइम लाग्यो। हो दर्शकहरूले चाहिँ अब त्यो इक्जाम को चाहिँ पास रिजल्ट चाहिँ अहिले दिइरहनु भएको छ कि, हो त्यही रिजल्ट देखेर चाहिँ अहिले एकदम खुसी लाग्छ।
जस्तो अब धेरैले तपाईँलाई जस्तो हामीले हल रिभ्यूको लागि अथवा भनौँ इन्डिभिजुअल कसैको अन्तर्वार्ता रिभ्यू सोध्दै गर्दाखेरि तपाईँकै नाम अहिलेको लागि करेन्ट सिचुएसनको कुरा गर्नुपर्दाखेरि तपाईँलाई एकदम धेरै मन पराउने, तपाईँलाई अँगालो हालेर हो तपाईँको एक्टिङ भन्ने, तपाईँलाई एकदमै धेरै त्यो हुन्छ नि तपाईँ त मलाई मनपर्छ भन्ने खालको यस्ता खालको अभिव्यक्तिहरू पाउँदै गर्दाखेरि चाहिँ यो मायालाई कसरी लिनुहुन्छ तपाईँले?
हजुर हजुर।
ओहो अब चाहिँ सुपरस्टार भइयो क्या भन्ने कता कता मनमा आउँछ कि आउँदैन? मनको कुरा खोलौँ है आज।
त्यो सुपर स्टारको कुरा नगरौँ होइन। जस मैले गरेको कामलाई उहाँहरूले मन पराइदिनु, माया गर्नु, सपोर्ट गर्नु नै त्यो सबैभन्दा ठुलो कुरा हो। उहाँहरूले अब बाँकी भन्ने कुरा त आफ्नो कोही व्यक्ति भनेको आफ्नो एउटा ऊ हुन्छ नि त। जस्तै कुनैलाई को मान्छे मनपर्छ, कुनैलाई को मान्छे मनपर्छ, तपाईँलाई मन परेको मान्छे मलाई मन नपर्न सक्छ, तपाईँलाई मन परेको काम मलाई मन नपर्न सक्छ। अब त्यो कुरालाई चाहिँ दर्शकले जे होस् मैले गरेको कामलाई, मैले गरेको एक्टिङलाई चलचित्रमा मन पराइदिनु भयो होइन। उहाँहरू चाहिँ एक प्रकारको त्यो हिसाबले चाहिँ त्यो एक्टिङ उहाँहरूलाई मन परेर चाहिँ सबैले माया गर्नुभयो, कतिले I love you भन्नुभयो, कतिले अँगालो मार्नुभयो, बुढी बुढी हजुरआमाहरू रुनुभयो, कसैलाई छोराको याद आयो भन्नुभयो होइन। त्यो उहाँहरूको माया हो कि यति धेरै माया पाउँदा चाहिँ जो कोही पनि खुसी हुन्छ, म पनि खुसी छु।
ओके, यो फ्लेभर त्यो तपाईँले दिनुभएको थियो कि हुन त तपाईँलाई आफैलाई त्यो नलाग्ला होला, हो पहिलो चलचित्रबाट सोच्नुहुन्छ भन्ने हुन्छ होला, तैपनि प्रश्न अब आउन सक्छ क्या तपाईँलाई। कस्तो खालका प्रश्न भने यहाँ त वर्षौँ वर्षौँदेखिबाट सङ्घर्ष गर्नुभएका कलाकारहरू हुन्छन् जसले चाहिँ जुन लेभलको पाउनुपर्ने सफलता त्यो पाउनु भएको छैन नि।
हजुर।
तपाईँलाई लाग्छ मैले सफलता प्राप्त गरिसकेँ अब भन्ने चाहिँ कतिको लाग्छ?
यस्तो मैले भने नि त, अघि पनि भने, हरेक कुराको एउटा टाइमिङ हुन्छ। त्यो टाइममा त्यो काम हुन लेखेको छ भने कसैले पनि रोक्न सक्दैन, कसैले पनि छेक्न सक्दैन। हो त्यो टाइमिङ आएको भएर चाहिँ आज म यो ठाउँमा छु। यो सबै दर्शकहरूको माया हो।
ओके, अब हामी थोरै यही परिवेशमा छौँ। आज हामी यो अन्तर्वार्ता अलिकति विशेष नै हुन्छ, किनभने सायद यस्तो अन्तर्वार्ता आउँदैन होला।
हजुर। यसरी हेर्नु त तपाईँले मलाई गाडी चलाउनलाई पनि छोड्नु भएन। अब त्यहाँ कतिपय दर्शकहरूले गाली गर्न सक्नुहुन्छ है, गाडी चलाएर सर किन इन्टरभ्यू लिनुभयो होइन, केही हुनसक्छ भनेर है।
होइन, मैले सोधेको होइन, यो बुझ्नुहुन्छ तपाईँ आफ्नो ध्यानमा आफ्नो तरिकाले गाडी चलाउनुहुन्छ। मैले प्रश्न मात्रै गरेको, त्यही पनि तपाईँ एकदम धेरै यो अनुभवी यो चालक हुनुहुन्छ, यसलाई समस्या पर्दैन।
म आफ्नै तरिका चलाएको छु। हजुर। हजुर।
अलिकति गाडी यो सन्दर्भमा पनि कुरा गरौँ न, कतिको सोखिन हुन्छ यो एकदम तपाईँ रहर केमा अलि धेरै मन पराउनु केमा हुन्छ, जस्तै गाडीमा मन पराउनुहुन्छ कि?
पहिल्यैदेखि मलाई हुन्छ नि सबैभन्दा धेरै मलाई चाहिँ खाना बरु जस्तो भए पनि हुने, गुन्द्रुक र ढेँडो पनि खाइदिन्छु होइन।
हजुर हजुर,
खानालाई मलाई त्यस्तो टेन्सन भएन। सिस्नो र ढेँडो पनि मनपर्छ मलाई, गुन्द्रुक र ढेँडो पनि मनपर्छ, पायो भने मासु भात पनि खाइन्छ होइन, त्यसको लागि ठुलो कुरा भएन। तर पहिल्यैदेखि भन्नु त के अरे खाएको भन्दा लाएको देखिन्छ भन्छ नि त, अनि लगाउन चाहिँ एकदमै सोखिन पहिल्यैदेखि नै।
ए ओके,
ड्रेसअपहरू गर्न मन लाग्ने होइन, अनि गाडी बाइकहरू चढ्न मन लाग्ने। त्यही त कतिपय कुराहरू अभावमा गुज्रिँदाखेरि यो कुराहरू चाहिँ आफूले पुरा गर्न पाइँदैन होइन। त्यो कतिपय स्ट्रगलका फेजहरू छन्, त्यो सुनायो भने अहिले एउटा फिल्म स्टोरी नै बन्छ होइन। अब पहिला पहिला यो गाडी चढ्ने त कुरै छोड्नु न, एउटा बसको भाडा जोगाउनको लागि तपाईँको 50 रुपियाँ पैसा जोगाउनको लागि होइन लगभग 20 किलोमिटर 25 किलोमिटर हिँडेर जान्थेँ कि म। हिँड्ने पनि यस्तरी कि होइन। तपाईँलाई एउटा नौलो घटना सुनाउँछु, एउटा के अरे एउटा रमाइलो घटना छ कि, अब त्यो दुःखको घटना पनि हो होइन।
हजुर, स्योर स्योर, एकदम।
के भइरहेको थियो पहिला पहिला जस स्कुल टाइम छुट्टी हुँदाखेरि चाहिँ पैसा कमाउनुलाई भनेर जङ्गलमा म मुढा बोक्न जान्थेँ कि।
ए ओके,
त्यो हाम्रो देश गाउँको अङ्कलहरू ठुलोहरूसँग टिममा म चाहिँ दिनको 100 रुपियाँ दिन्छु हिँड भन्नुहुन्थ्यो, अनि मुढा बोक्न जान्थेँ म। अनि मैले त्यो एक दिन मुढा बोक्दै गर्दाखेरि चाहिँ एक दिन मुढा चाहिँ के भयो भने ठ्याक्कै म त्यो सलबिर हुन्छ नि सल्लाहको, सलबिरमा चिप्लिएर चाहिँ म लडेँ, मुढा चाहिँ ठ्याक्कै मेरो माथिबाट गयो क्या।
ए ओके,
त्यहाँनिर दुइटा खाल्टो जस्तोमा परेर चाहिँ मुढाले मलाई छुन चाहिँ छोएन, तर मेरो त्यो बेला सातै उड्यो कि त्यो मुढाले यदि मलाई किचेको भए चाहिँ म त्यो मुढा सँगसँगै तलतिर जान्थेँ कि।
ए ओके,
त्यो एकदम ठुलो भिड थियो। अनि त्यो देखेर म आफै थर्र कामेँ होइन, आफै कामेँ। अनि त्यहाँको अङ्कल ठुलोहरूले पनि अनि तैँले अहिले काम गर्न सक्दैनस् घर जा भन्नुभयो। अनि मलाई 50 रुपियाँ दिनुभएको थियो कि, किनकि मैले आधी आधी दिन मात्रै काम गरेको थिएँ नि त होइन, पुरा दिन काम गर्न सकिनँ।
ए
अनि दुःख पनि लागेको थियो, आफूले पुरै काम गर्न सकिनँ, पुरा काम गरे भए चाहिँ मैले 100 रुपियाँ लिएर जान सक्थेँ, त्यो भयो। अनि त्यहाँबाट रोड हिँडेर जानु पर्थ्यो लगभग लगभग त्यो मेन रोडमा पुग्न जहाँ बस आउँथ्यो त्यहाँ पुग्नलाई चाहिँ लगभग तपाईँको 20-25 मिनट लाग्थ्यो, हिँडेर गएँ। त्यहाँबाट पनि फेरि अब मेन रोडबाट गाडी चढेर जानलाई चाहिँ लगभग 20-21 किलोमिटर घर जानलाई त्यति टाइम लाग्थ्यो। अनि मैले के सोचेँ भने गाडी त्यहाँ अब त्यो पहिला पहिला त एकचोटि गाडी आएको आइ नगर्ने नि त, टाइम लाग्थ्यो, 2-3 घन्टा लाग्थ्यो एउटा गाडी आउनुलाई। त्यो गाडी आउन्जेल त अलिक तल पुग्यो भने भाडा कम हुन्छ कि भन्ने जस्तो लाग्यो कि, जस्तो अलिकति तल पुग्यो भने त 10 रुपियाँ भाडा कम हुन्छ नि होइन, अलिकति तल पुग्यो भने अझ 20 रुपियाँ भाडा कम हुन्छ, त्यस्तो भन्दा भन्दै हिँड्ने। अनि आधी बाटो पुगिसकेपछि गाडी आयो कि, अनि गाडी आइसकेपछि के लाग्यो भने मलाई यत्रो आधी बाटो त म हिँडिसकेँ होइन, यति पैसा मेरो जोगिसक्यो, अब मैले आधी बाटो हिँडेँ भने त मेरो यो पुरै पैसा जोगिन्छ, मैले घरमा त यो पैसा त तरकारी लिएर जानु पाउँछु नि त, मलाई त्यो फिल भयो कि।
ए
हो त्यस्तो त्यस्तो स्ट्रगलको फेजहरू छन् जब पैसा नहुँदाखेरिको होइन। अनि आज जे होस् अब त्यस्तो धेरै पैसा भएर पनि जे होस् खाना लाउन पुगेको छ, आफूले गर्न चाहेको कुराहरू गर्न सकिरहेको छु होइन। अनि त्यही माथि पनि अब चलचित्रमा खेलेर यति धेरै दर्शकहरूको माया पाउँदाखेरि आफूलाई यो ठाउँमा देख्दाखेरि जे होस् मैले सोचे पनि थिएन कि म आज यो ठाउँ अवस्थासम्म पुग्छु भनेर।
होइन, तपाईँले सङ्घर्ष पनि त गर्नुभएको छ नि, कतिवटा निन्द्रालाई माया मार्नु भएको छ होला, कति भोकलाई माया मार्नु भएको छ र त यो प्रगति पाउनु भएको छ।
हजुर गरेँ, धेरै गरेँ, गरेँ, धेरै धेरै गरेँ। पहिला पहिला गाडीहरू अरूको गाडीहरू पनि चलाएँ, आफ्नो गाडीहरू लिएर पनि चढाएँ। त्यो बेलामा सबैले मलाई त्यो टिकटकमा, त्यतिखेर टिकटकको एकदम क्रेज थियो नि त, अनि त्यतिखेरैदेखि नै तपाईँको यहाँभन्दा 6-7 वर्ष अगाडिदेखि नै टिकटकमा भाइरल भइसकेको थियो मेरो।
एकदम।
अनि सबैले ह्यान्डसम ड्राइभर, म यसरी स्टेरिङमा बसेरै म चलाउँथेँ गाडी, के अरे टिकटक बनाउँथेँ कि गाडी चलाउँदै। अनि सबैले ह्यान्डसम ड्राइभर कहाँ हो, हामी पनि रिजर्भमा जानु पऱ्यो ह्यान्डसम ड्राइभरसँग भनेर त्यतिखेर पनि टिकटकहरू देख्नु भने अहिले पनि कमेन्टहरू छ क्या मान्छेहरूले गरेको।
ए
त्यतिखेरको त्यो पल सम्झिँदा अहिले एकदम खुसी पनि लाग्छ। त्यो बेलादेखि यो बेलासम्म दर्शकले सपोर्ट गरिरहनु भएको छ। आज हलमा पनि भनिरहनु भएको थियो कि तपाईँको त हामी त्यो बेलादेखिको फ्यान हो नि, त्यो बेलादेखिको तपाईँको भिडियोहरू हेर्छौँ, एकदमै राम्रो लाग्छ बाबु भन्नुभएको थियो कि।
एकदम। भनेको त्यो ह्यान्डसम ड्राइभरबाट आज यो ह्यान्डसम कलाकार बन्दाखेरिको यो सङ्घर्षलाई त धेरै एउटा यस्तो खालको इन्सिडेन्ट सुनाइदिनु न, जस्तो यो गर्दै गर्दाखेरि यो ड्युरेसनमा बिर्सिनै नसक्ने एउटा कलाकारिता क्षेत्रमा गर्नुभएको त्यस्तो कुनै सङ्घर्षलाई यो चाहिँ म कहिले पनि बिर्सिनँ भन्ने त्यस्तो कुनै छ?
हजुर। कलाकारी क्षेत्रमा फर्स्ट सुटिङमा छ मेरो।
ओके, सुनाउनु।
के हुँदो रहेछ भने फर्स्ट भएपछि अब कतिपय कुराहरू थाहा पनि हुँदैन होइन।
हजुर
फर्स्ट सुटिङको लागि म सर्लाही थिएँ, मेरो गाउँ सर्लाही सर्लाहीबाट मलाई हाम्रो दिदीले यता एउटा म्युजिक भिडियो गर्नु पऱ्यो, आउनु बाबु भनेर बोलाउनु भयो होइन। गीता चनरा दिदी हुनुहुन्थ्यो, मेरो फर्स्ट म्युजिक भिडियोको उहाँकै भिडियो गरेँ मैले, सिङ्गर हुनुहुन्छ उहाँ। अनि काठमाडौँ आएँ, काठमाडौँ आएपछि फर्स्टमा कति हाई एक्सपेक्टेसन हुन्छ नि त होइन, मान्छेको खतरा ड्रेसअप गर्छु, हिरो जस्तो बनेर म्युजिक भिडियो खेल्छु होइन, त्यो टाइपको हुन्छ।
एकदम
तर अब पछि पो बुझिन्छ त क्यारेक्टर अनुसारको काम गर्नुपर्ने रहेछ भनेर।
एकदम।
त्यतिखेर फर्स्ट सुरु त सबैलाई हिरै बन्न मन लाग्छ नि त। अनि फर्स्ट सुरु सुटिङ गर्दाखेरि आएँ, ल यहाँ त मैले त सोचेको थिएन एक दिनमा एउटा म्युजिक भिडियो हुन्छ भनेर, तर त्यो सुटिङमा त एक दिनमा 3टा 4वटा म्युजिक भिडियो सुटिङ हुने रहेछ कि, एउटै डाइरेक्टर एउटै क्यामराम्यानले।
ए
म 3 छक परेँ, सेटमा आइसक्यो, 2 बजीसम्म सुटिङ स्टार्ट हुँदैन। अनि 2-3 बजीदेखि बल्ल ल टेक रे, त्यही पनि पानी पऱ्यो। अब पानी पऱ्यो, अब कसरी गर्ने त भन्दाखेरि एउटा चौतारो जस्तो थियो, त्यहीँ सुटिङ गरौँ रे कि।
ए
अब मैले गाउँमा कति कुराहरू गरेर आएको थिएँ होला त होइन, हिरो बन्छु काठमाडौँ गएर भनेर। अब यहाँ आएर मैले त्यो चौतारको भिडियो देखाएर गाउँको मान्छेलाई के भन्नु त, हो त्यो कुराहरू छन् कि, हो त्यो त्यस्तो त्यस्तो कुराहरू छन्।
ए त्यस्ताले।
त्यो स्ट्रगल पहिला पहिला अब केही थाहा नहुँदाखेरि होइन, अब अहिले पछिल्लोचोटि त धेरै राम्रो राम्रो कामहरू अपर्च्युनिटी पाएको छु होइन, राम्रो राम्रो कामहरू गरिरहेको छु।
अब तपाईँको अब नाम त सायद लिनु पर्दैन होला, रमेश भन्ने बित्तिकै धेरै म्युजिक भिडियोका नामहरू त आउँछन् होला, तपाईँ त्यो कुराहरू गर्ने आज आएको हाम्रो यो बसाइमा होइन, त्यो कुनै कुनै दिन गरौँला।
हजुर हजुर।
तैपनि जस्तो सुनिन्छ नि मिसबिहेभियर गरेको, अलिकति हेपेको, हेला गरेको अथवा काम लगाइसकेपछि पारिश्रमिक नदिएको, त्यस्ता खालको भोग्नु पर्यो?
पारिश्रमिक नदिएको चाहिँ छैन, तर ढिला चाहिँ भएको छ। अब ढिला सुस्ती त यस्तो हो, कुनैमा केही पैसाको प्रब्लमहरू त भइहाल्छ सबैलाई नै, त्यो त सामान्य नै हो। अब हेपाइ चाहिँ अलिअलि सहनुपर्छ, स्टार्टिङमा सहनु पर्ने रहेछ, किनकि स्टार्टिङमा केही कुरा थाहा कतिपयले त भने पनि अब यस्तो गीतहरू पाउनु, यस्तो भिडियोहरू खेल्नु तेरो लागि ठुलो कुरा हो यताउति भन्यो, हो मेरो लागि ठुलो कुरा नै हो, मैले त्यही कुराहरू लिएर नै अगाडि बढेँ होइन।
एकदमै।
अनि त्यस्तै हो, त्यो अरू कुराहरू भनेको त सामान्य हो। एउटा काम गर्दै गर्दाखेरि हरेक कुराहरू सहनुपर्छ, त्यो कुराहरू नसहिकन कहिले पनि मान्छे अगाडि बढ्न सक्दैन।
र सर बाल्यकालीन अवस्थामा कस्तो हुनुहुन्थ्यो तपाईँ? अलिकति थोरै
बाल्यकालीन अवस्था भन्नाले कति वर्षको एज? अब
भनेको तपाईँ सानो उमेरमा चाहिँ कस्तो खालको व्यक्ति हो
म अब सानो सानो मेरो मम्मीले भनेअनुसार मलाई अलिअलि पनि थाहा छ मलाई, म एकदमै सोझो टाइपको थिएँ अरे गाउँघरतिर, प्रायः त्यति धेरै हुन्छ नि मान्छेहरूसँग घुलमिल त्यस्तो धेरै नजाने, घरमै बस्ने, पढ्ने, अनि घरको कामहरू गर्ने, मम्मीलाई सघाउने। मम्मी बिरामी धेरै, मेरो मम्मी चाहिँ अलिक धेरै बिरामी हुनुहुन्थ्यो, अनि बिरामी भएको भए गर्ने, अनि म ड्याडी पनि बाहिर बस्नुहुन्थ्यो। अनि मैले नै मम्मीको सबै, मम्मी बिरामी हुँदाखेरि मम्मीको कपडाहरू धोइदिनुदेखि लिएर घरको कामहरू जस्तै बाख्रा गाई भैँसीहरू पहिला पालिन्थ्यो नि त घर गाउँमा, सबै तिनीहरूलाई घाँस काट्नेदेखि लिएर मेलापात गर्ने, मम्मीले नसक्दा म जाने, सबै मैले लगभग 7-8 वर्षको उमेरदेखि नै खाना बनाउन थालेँ होइन। त्यो सबै स्ट्रगल सबै कुराहरू छन् पहिलेदेखिको।
भनेको त्यति धेरै सोखिन भनेको पछि आएर कार्यव्यस्तताले हुनुभयो, तर सानो उमेरमा त्यस्तो
होइन पहिले यस्तो हो, सानो उमेरमा त्यो त अब सानो उमेरमा नै 5-7 वर्ष 8-9 वर्षको उमेरमा नै त कसले चाहिँ म यस्तो गर्छु उस्तो गर्छु भनेर सपना देखेको हुँदैन नि त।
यो चाहिन्छ।
त्यो बेलामा त एक गाँस खान पाउनु र एउटा नयाँ कपडाहरू लाउन पाउनु नै सबैभन्दा ठुलो कुरा हुन्थ्यो।
के कुरा चाहिँ एकदमै धेरै इन्ट्रेस्ट छ तपाईँलाई, एकदम गर्नुपर्ने हुनैपर्ने त्यस्तो कुनै चाहना के?
मलाई चाहिँ इच्छा यो छ कि अब जस्तै सबैले राम्रो कामबाट चिनौँ होइन, सबैले राम्रो कामबाट चिनौँ, मैले राम्रो काम गर्न पाऊँ, सबैको आँखामा चाहिँ बस्न पाऊँ, मलाई चाहिँ यस्तो लाग्छ। अनि मैले चाहिँ सकेको हेल्प, मैले चाहिँ जीवनमा कहिले पनि हुन्छ नि बरु आफू रित्तिएर भए पनि अरूलाई हेल्प गर्न सकौँ, मेरो चाहिँ यो भावना छ।
यो ड्रेसको कुराहरू आफूलाई त्यो चाहिँ चाहिन्छ, अलिकति बन्नुपर्छ भन्नुभयो नि, कतिको खर्च हुन्छ कि महिनामा आफूले गरेको लगाउने पोसाकहरूदेखि लिएर हरेक हुन्छ नि आफ्नो ड्रेसअपमा चाहिँ कतिको खर्च जस्तो मान्नुहुन्छ आफूले आफूलाई?
हजुर। खर्चालु चाहिँ म लास्टै खर्चालु छु, पैसा भएसम्म चाहिँ प्रायः अलिकति खर्चै हुन्छ मेरो धेरै नै होइन, किनकि त्यही हो ड्रेसअपहरू यताउति धेरै गर्न मन लाग्छ होइन, यताउति हिँडेको ठाउँमा अलिकति चिटिक्क भएर हिँडौँ भन्ने मन लाग्छ।
ए ओके।
त्यस्तै हो, अब पैसा भएअनुसार अलिअलि खर्च होइन, अब पैसा नभए फेरि नहुँदा ठिक छ एडजस्ट गर्ने, अब भएसम्म फेरि खर्च गर्ने।
सम्झौँ जस्तो हाइएस्ट चाहिँ मेरो कुनै वर्षको कुरा होला, अब यो तत्कालको भन्नु परेन, हाइएस्ट चाहिँ महिनामा मेरो यति चाहिँ लगभग लगभग खर्च भयो होला आफ्नो लागि भनेर त्यस्तो कुनै छ सम्झाउनु?
मलाई त्यो अब यस्तो हो, एक्ज्याक्टली त्यो महिनाको यस्तो यस्तो भन्दा पनि मलाई एकचोटिको याद छ, मैले एकचोटि जस एकदम पैसा कमाउँदाखेरि चाहिँ मलाई चाहिँ ब्रान्डेड ब्रान्डेड भन्थ्यो नि, एक जमाना ब्रान्डेड एकदमै चलेको थियो कि, ब्रान्डेड ड्रेसहरू के लुगाहरू चलेको थियो। अनि त्यो बेला मलाई दरबारमार्ग आएर, जस्तै गाउँबाट दरबारमार्ग आएर सपिङ गर्दाखेरि चाहिँ कस्तो चाहिँ हुन्छ त, सबैले गाउँघरको केटाहरूले लाउँदा नि ए ब्रान्डेड लाउनुपर्छ यस्तो उस्तो भन्थ्यो कि, कस्तो चाहिँ हुने रहेछ यो ब्रान्डेड भनेर म पनि एकचोटि आएको थिएँ कि दरबारमार्ग।
ए ओके।
अनि दरबारमार्ग आउँदा तपाईँको त्यो थोरै पैसाले नपुग्ने रहेछ कि, तपाईँ एउटै प्यान्टको 12-15 हजार होइन, एउटा टी सर्टको 5-7 हजार पर्ने, अनि एउटा जुत्ता किन्नु पऱ्यो भने 25-30 हजार पर्ने, त्यस्तो हुँदो रहेछ क्या।
ए
अनि त्यो बेला मैले एक सेट ल अब आज चाहिँ म कति खर्च गर्छु भनेर आएको थिएँ म त्यतिखेर। मैले 1 लाख रुपियाँ बोकेर आएको थिएँ कि होइन, 1 लाख रुपियाँ बोकेर आएको थिएँ।
ओ my God,
आज चाहिँ म सपिङ, मैले त्यसरी त्यो हुन्छ नि महँगो सपिङ गरेको, अनि गाउँदेखि आएर त्यही पनि 1 लाखको सपिङ गरेँ कि मैले त्यतिखेर दरमा गएर।
1 लाखको सपिङ गर्नुभयो त्यो दिन? ए ओके,
त्यो बेलाको चाहिँ मलाई याद छ। त्यो चाहिँ अब त्यो अनि फेरि मैले पछि बुझेँ कि यस्तो अब यो महँगो ब्रान्डेड यो नहुने रहेछ, हाम्रो लागि होइन यो, होइन, हामी यत्रो पैसा गर्न खर्च गर्न सक्दैनौँ। एकचोटिको इच्छा पुरा गरिहाल्यो। अनि ड्रेस भनेको मान्छेलाई सुहाउने लाउनुपर्छ, चाहे त्यो सस्तो होस् चाहे महँगो होस्।
ओके, एकदमै राम्रो विचार। सायद यसबाट नै धेरै कुराहरू प्रेरित हुनुहुन्छ होला हाम्रो दर्शकहरू। ओके, हामी करिब करिब अन्त्यमा अन्त्यमा छौँ। यतिखेर हामी भने मनबिनाको धनको हल रिपोर्टकै क्रममा छौँ र यही पाएक परे अनुसार अघि भने अनुसार गाडी पनि छोड्नु भएन भन्नुभएको थियो, त्यो भएर छोडिएन। अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो चलचित्र मन बिनाको धन हजुरहरू सबैजनाले माया गरिदिनु भएको छ। मेरो क्यारेक्टरलाई, हाम्रो अशोक बाबुलाई सबैजनालाई माया गरिदिनु भएको छ। यसै गरी नै सबैजनाले अझै पनि धेरै माया गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। आज 8 दिन भइसकेको छ हाम्रो चलचित्र चलेको होइन। हजुर सबैजनाले अझै पनि नजिकको हलमा कति बेला कुन बेलाको सो छ हजुरले टिकटहरू बुझेर आफ्नो ठाउँबाट चलचित्र हेरिदिनु होला भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you.